ल हाम्रो भण्डारी सरले सम्मान गर्दै हुनुहुन्छ हाम्रो मेची महाकाली गरी सम्पन्न गरेर आउनुभएको साथीलाई।
व्यवस्था पनि गर्नुभएको रहेछ।
उहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ।
धेरै धेरै धन्यवाद।
हो त नि।
धेरै धेरै धन्यवाद।
पार गर्नुभएकोमा धेरै धेरै
आनन्दै भयो, अलिअलि घाइते भयो नि आनन्द।
Morning, good morning, good morning. जान्छ यस्तो गइरहेको छ, मौसम खुलेकै छैन खोइ, खुले त दामी देखिन्थ्यो नि। एउटा राइट फोहोर हो क्या त्यो हाइवेको छेउमा झन् त कति अव्यवस्थित फोहोर हो, कति फालेको आमा आमा। राइट, अहिले हामी घट्टे खोला अन्त 1 किलोमिटर पर छौँ। Hello, good morning, good morning, good morning सबैजनालाई गुड मर्निङ। अब लामो समयपछिको अन्तरालमा हामी आज पुनः साइक्लिङ गर्दैछौँ। हुन त गफ गर्दाखेरि धेरै साथीहरू जुट्ने कुराकानी हुन्छ, तर पनि थोरै मात्रै साथीहरू हामी समावेश हुन्छौँ अथवा हामी यात्रामा लाग्छौँ। तैपनि यो रमाइलो हाम्रो यो प्रायः शनिबारलाई चाहिँ हामीले निरन्तरता दिइरहेका छौँ। अहिले हामी ठ्याक्कै बिन्दबासिनी चोकमा आएका छौँ। हामी आज सायद 4जना हुने सम्भावना देखियो होइन। अब समयले बताइरहेछ, हेरौँ कतिजना हुनुहुन्छ, यस कता पुगिन्छ, समयले कता लान्छ, सल्लाहले कता हुन्छ। अनि हामीसँग हाम्रो अमृत कुमार श्रेष्ठजी मेची महाकाली हालसालै सम्पन्न गर्नुभएको मेची महाकाली सम्पन्न गरेर आउनुभएको छ। उहाँलाई पनि धेरै धेरै सम्मान छ। सर यहाँ यो नमस्कार, हाम्रो मेची महाकाली सम्पन्न गर्ने कतिजना तपाईँ कतिजना हुनुहुन्थ्यो?
नमस्कार। हामी हेटौँडा र
यो खाजा छ लगाइदिनु सर,
8जना थियौँ हामी।
8जना।
हजुर।
हो है, कस्तो भयो यात्रा, कस्तो भयो?
यात्रा त एकदम राम्रो भयो।
हो ल, हाम्रो भण्डारी सरले सम्मान गर्दै हुनुहुन्छ हाम्रो मेची महाकाली गरी सम्पन्न गरेर आउनुभएको साथीलाई।
व्यवस्था पनि गर्नुभएको रहेछ।
उहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ।
धेरै धेरै धन्यवाद।
हो त नि।
धेरै धेरै धन्यवाद।
पार गर्नुभएकोमा धेरै धेरै
आनन्दै भयो, अलिअलि घाइते भयो नि आनन्दै भयो।
हो भयो नि, यात्रा हो, यात्रामा थोरै घटीबढी त भइहाल्छ होइन। तैपनि हजुर, तैपनि चाहिँ अब यो यात्रा सफल गर्नुभयो साथीहरूको यो प्रयास चाहिँ।
प्रयास हान्नै पर्ने चाहिँ एकचोटि त्यो त।
अब यो
मैले त्यो म त फेरि हान्ने विचार छु। अब उनीहरूले साथ दिन्छ दिँदैन भनेर पहिला हान्ने अहिले, अब पछि बाटो बनिसकेपछि फेरि एकचोटि हान्ने। अब सल्लो भयो भने धुलो हुँदैन, केही हुँदैन।
हो, बाटो सल्लो भयो भने सम्भव भयो हामी साथ दिउँला है।
अब हामीले 9 दिन एक बिहान हानेकोलाई अब 20 दिन पुऱ्याउने, ठाउँ ठाउँको सिटी घुम्ने, त्यहाँ हाइवेमा पुरै सिटी पुरै घुम्ने, त्यसरी हिँड्दाखेरि धेरै आनन्द रमाइलो रहनसहन बुझिने, खानपिन बुझ्ने, खान पाइने, चाख्न पाइने।
समयको कुरो भन्दा पनि सम्पन्न गर्नुहोस् यसलाई।
त्यो त सम्पन्न गरे त्यो त टार्गेटमा हिँडेको, रेसमा हिँडेको चाहिँ हिँड्यो हामी त।
हस् हस् हुन्छ। अब हस्, एकदम त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
गएको थिएँ खोइ मौसम सफा छैन। ल है सर, ल good morning, good morning, good morning. जान्छ यस्तो गइरहेको छ, मौसम खुलेकै छैन खोइ, खुले त दामी देखिन्थ्यो नि, एउटा हिमाल देखिन्थ्यो नि मजाले। छैन छैन छैन, हो त। हामी त पेट्रोल पम्पसम्म आइपुग्यौँ हामी। मौसम ठिक छैन के, मौसम खुलेर सल्लो रमाइलो भएको भए त मजाले देखिन्थ्यो नि। अब इरान र इजरायलको युद्ध चलिरहेको छ, अमेरिकाले उचालेर युद्ध भइरहेछ। अब त्यसको असर पनि हो कि नेपालकै वातावरण आफैमा। प्रदूषण हो, त्यो त थाहा भएन, तर मौसम त्यति राम्रो छैन, मौसम राम्रो भए त बाटो सलल देखिन्थ्यो नि यहाँबाट, बाटोसहित हिमाल होइन, क्या दामी देखिन्थ्यो। हामी आज चारजना छौँ। अब यो यात्रा जस कता पुगेर टुङ्गिन्छ है त। राइट, फोहोर हो क्या यस्तो हाइवेको छेउमा होइन त, कति अव्यवस्थित फोहोर हो, कति फालेको आमा आमा। राइट, अहिले हामी घट्टे खोला भन्दा 1 किलोमिटर पर छौँ। विदेश जस्तो भएन अरे, बाटो पो विदेश भएर क्या नि, मान्छे हुनु पऱ्यो विदेश जस्ता। अब हामीमा त्यो सोचै छैन, अनि क्यारेर विदेश जस्तो हुन्छ भनेको क्या। अब सबै संरचनाहरू विदेश जस्तो चाहियो हामीलाई, तर चाहियो नि हामी विदेशी जस्तो हामी हुन सकेनौँ क्या। यो कहाँ कहाँबाट ल्याएर आफ्नो घरको फोहोर यहाँ यसरी फालिदिएपछि बाटो सल्लाह देखाएर मात्रै विदेश हुन्छ र हुँदैन नि त। हाम्रो मानसिकता सोच पनि त्यही अनुसार विकास हुनु पऱ्यो क्या। अब मोटरसाइकल रोकेर त्यहाँ बाटोमा पिसाब दिइरहेछन्, हुन त अब साह्रै टोइलेटहरू शौचालयहरू नभएको हुनाले त्यो पनि हुनसक्छ। तर बाटो बाटोमा गाडी रोकेर झ्याप्पै तुर्क्याइहाल्छौँ हामी, अनि खोज्छौँ विदेश, विकास भएन। पहिला हाम्रो मानसिक सोच, हाम्रो दिमागलाई सभ्य र सुसंस्कृत बनाउनु पऱ्यो क्या। हेर यो पनि पक्कै पनि पिसाब फेर्नलाई यहाँ गाडी रोकेर छिर्न खोज्दैछ होला, हेर्नुहोस् है। ए साथीको त्यही रहेछ काम, सोझाइहालेँ। अनि के हुन्छ, हामी कुनाकानी खोजखाज देख्नै हुँदैन, फोहोर गरिहाल्छौँ। अनि हुन्छ साथीहरू, जति भए पनि देश परिवर्तन हुनलाई चाहिँ पहिला हाम्रो मानसिक सोच परिवर्तन हुनु पर्यो क्या। भुइँ गाडी हिँड्ने चिप्लो बाटो भएर मात्र विकास हुँदैन हौ, सबैले बुझिराखौँ है यो कुरो। हामी घट्टे खोला पुल आइसक्यौँ। यताबाट धम्पुस जाने, यो धम्पुस जाने बाटो हो माथि धम्पुसको टावर हेर्दा, धम्पुसको टावरै हो यी होइन। यताबाट धम्पुस जाने, यो बागलुङ हाइवे हुँदै यो भयो नाउडाँडा हुँदै बागलुङ जाने। सरले खाजा खुवाउनु खोज्नु भयो कि यता हुनुपर्छ त्यो बागलुङ। अब हामी नाउडाँडा जाने बाटो लाग्दैछौँ, तर खाजा खानलाई यहाँ राइट यहाँ होला खाजा खाने। पहिला पहिला आइराखेको ठाउँ हो यो त। आज अलिकति जान पाए मजा हुन्थ्यो भनेको, खोइ कहाँ कहाँ गइन्छ होला खोइ पनि। ल अब सर खाजा खानु पऱ्यो भनेको सर है।
हजुर, अन्डा चना चिया,
अन्डा चना चिया यस्तो दामी चिया। ल लेमन टी बस।
लेमन टी।
सबै घट्टे खोला आएर
भ्लगै हो सर, भ्लग नै हो।
लगै जान्छ नि अब यो।
खानु भयो।
हामी सुमधुर यो सुर्खेतको यो भाग पारी धम्पुस। आहा भयो, धम्पुसको डाँडै ताने है मैले, ट्याक्कै धम्पुसको डाँडा यो। अब अब फर्कँदैछौँ हामी ह्याम्जाको यो बाटो। हजुर हो, गएको मौसम नखुलेको। ल अब खासै खासै टाढा गइएन आज, अब बिस्तारै फर्किने है त। अर्को चोटि त विशेष बनाउने गरेर आजलाई फर्किने अब।